यसलाई त म जहाँ भेट्छु त्यहाँनिर मारिदिन्छु। मेरो आमाको यस्तो हालत गरेको छ नि। मलाई न्याय चाहिन्छ।
नरुनु ल, नरुनु, हामी आएका छौँ, तपाईँहरूको सबै कुराहरू राख्छौँ। दर्शकबिन, यो एउटा फुलमाया मगरको विभत्स घटना घटेको छ। नेपाल प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ। म बिरु लिम्बू। आमा नरुनु ल, आमा नरुनु, आमा नरुनु है ल,
आमा नरुनु न, नातिनीहरूको अनुहार हेरेर भए पनि उयो गर्नु परेन।
नरुनु आमा।
कुकुर ल्याएपछि अनुसन्धान गरेर हेर्न जाने भनेर दिने भन्नुभयो। त्यतिखेर हामी गएर हेऱ्यौँ, पुरै टाउको काचाकुचुक भएको छ। अनि त्यहाँ
टाउकोमा के केमा चोट परेको रहेछ ठ्याक्कै भनिदिनु त हाम्रो दर्शकहरूलाई।
टाउकोमा यो भागमा चाहिँ पुरै किचेको छ, अनि यहाँ पुरै ब्लड र फिज भएको छ, अनि यो आँखामा दुइटैमा ब्लड जमेको छ होइन।
अनि
अनि त्यहाँबाट यो टाउको चाहिँ यता यो भाग चाहिँ यति चाहिँ कच्याकै पारेर किचेको।
र हामी थप अपडेट फुलमाया मगरको कसरी मृत्यु भएको थियो हामी ल्याएर आउनेछौँ। यहाँनिर चाहिँ हामीले फुलमाया मगरको चाहिँ श्रीमानसँग पनि हामीले कुराकानी गऱ्यौँ। हामी थप उहाँको आफ्नो आफन्त छोराछोरी सबैसँग हामी कुराकानी गर्छौँ। यहाँ धेरै स्थानीयहरू आउनुभएको छ। यो स्थानीयहरू आइरहेको अवस्थामा अब अघि बिहानैदेखि आइराख्नु भएको थियो। करिब 3 बजे यताबाट यहाँ धेरै करिब हजारौँ स्थानीयहरू आएर यहाँ चाहिँ यो हत्या कसरी भएको हो, यो कसरी मरेको हो, 50 वर्षीय आमाको लास यहाँ किन भेटियो, कसले मार्यो भन्ने चाहिँ यहाँको सबैको शङ्का छ। र यहाँनिर चाहिँ धेरै आमाहरू आउनुभएको छ। उहाँको फुलमाया मगरको आमा पनि आउनुभएको छ। हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँमाझ हामीले यो एउटा सत्य घटना उठाइरहेको छौँ। यो घटना उठाइराख्दाखेरि हामीमाझ तपाईँहरूबाट त्यस्ता राम्रा नराम्रा चाहिँ कमेन्टहरू कुराहरू आउँछन् भन्ने त्यसलाई हामी कुनै वास्ता गर्दैनौँ। थप यो चाहिँ घटनाको चाहिँ हत्यारा पत्ता लाग्नुपर्छ भन्ने हाम्रो ठम्मै हो र आवाजबिनहरूको आवाज हो यो क्यामेरा, तपाईँहरूको पनि हो। तपाईँलाई पनि साह्रो पर्दा तपाईँलाई पनि यो क्यामेरा आवश्यक पर्छ र फुलमाया मगरको हत्यारा पत्ता लाग्नुपर्छ भन्ने उहाँको आफ्नो आफन्त र श्रीमानको कुरा छ। दर्शकबिन, हामी सँगै रहनुहोला, थप अपडेटहरू हामी ल्याएर आउनेछौँ।
भाइ नमस्कार, नमस्कार भाइ, म त यस्तो भएको होइन मैले।
आमा नमस्कार, चिन्नुभयो आमा? मलाई चिन्नुभयो?
किन चिनिन् त अनि तपाईँ?
म बिरु सर।
नचिनेको होला नि तपाईँलाई।
कति बेला आइपुग्नुभयो यहाँनिर?
अहिले भर्खर आएको नि, यता गएको नि तल गाडीले यता लग्यो नि, त्यहाँबाट यता सिटीबाट अहिले आएको नि।
यहाँनिर है कहाँ हुनुहुन्थ्यो? अहिले भर्खरै आउनुभयो।
भर्खर आएर बसेको।
अघि कहाँनिर हुनुहुन्थ्यो आमा?
म त कलकत्ता हो नि त नि।
कति बेला थाहा पाउनुभयो?
बिहान 8 बजी म त थाहा पाएँ गाडी गइसक्यो।
आमा लास हेर्नुभयो छेउमा गएर?
हेर्न दिएन नि, छलिहाले लगे।
यो मारेका कि मरेका अरे के बुझ्नुभयो आमाले?
केही बुझेको छैन।
केही बुझ्नु भएको छैन। फुलमाया कहिले यता आउनुभएको थियो कलकत्ताबाट?
फुलमाया आउँदाखेरि उसको छोराले ल्याएको थियो, भरो 5 गते यता लिएर आएको थियो होइन।
अनि अनि
यहाँ बसेको थियो छोरो मेरै घरमा थिएँ होइन। अनि छोरा ल भनेर म त ढुक्क परेको थिएँ।
अनि
यताबाट उता गाउँको मान्छे जाँदाखेरि मैले सोचेँ मेरो छोरी कहाँ छ भन्दा कसैले यो ठोक्करको नाति छैन त्यो गाडीमा हिँड्थ्यो, दिदी त धन्दा गर्दैछ भन्थ्यो यो।
त्यसो भन्थ्यो आमा?
अनि ऊ यो दावा छैन, दावा पनि गाडीमा आउँदाखेरि ठुल्ले त पुलमा देखाएको थियो भन्थ्यो, राम्रै छ बलियो।
आमा तपाईँको यो कुन छोरी हो यो आमा?
मेरो माइली छोरी हो, माइली छोरी हो
फुलमाया माइली छोरी। भनेपछि त्यहाँनिर प्रहरी सर हुनुहुन्थ्यो नि, एउटा आर्मी सर आमा, आमाको खुट्टा अलिक ताने।
हजुर।
त्यहाँनिर त्यो आमा तपाईँको ज्वाइँ हुनुहुन्थ्यो नि, ज्वाइँसँग पनि हामी अघि बोल्यौँ है।
ज्वाइँ हुनु यहाँ कहाँ
ज्वाइँसँग हामी बोल्यौँ। नातिहरू आउनुभयो।
नाति त अनि यहीँ कहाँ छ नि त, उसको छोरो यहीँ थियो।
यो कसले आफै मरेको हो कि छोरी मारेको जस्तो तपाईँले अनुमान गर्नुभयो आमा? तपाईँले टाउकोहरू सबै किच्याएको रहेछ है।
मैले मारेको जस्तो अनुमान लाग्यो,
अनि अघि बिहान 3 बजे मात्रै अरे चिच्याउनु भयो अरे, कराउनु भयो अरे, यहाँनिर सुन्यो अरे स्थानीयले होइन।
मारेको
अनि त्यसो भन्नुभयो होइन।
मारेको मान्छे त मारेको कुटेरै मारे।
यहाँ प्रहरीले पनि अनुसन्धान गरिराख्नु भएको छ। अनि फुलमायाको छोरीहरू आउनु भएको छ।
ए कान्छी छोरी यो, जेठी छोरी यो।
जेठी यता हुनुहुन्छ, बोल्ने अवस्थामा हुनुहुन्न है। दर्शकबिन, अत्यन्तै दुःखद घटना यहाँ आएको छ। हामी यहाँ घटनास्थलमा छौँ।
मेरो नातिनी बुहारी यहाँ छ, नातिनी बुहारी जोडी यहाँ छ नि।
दर्शकबिन, यो परिवारलाई तपाईँहरूले न्याय दिलाउनु पर्छ, सम्बन्धित निकायले न्याय दिलाउनु पर्छ। आमा पनि आउनु भएको छ। आमा हामी तपाईँहरूको सबैको कुरा राख्छौँ है। म बिरु आएको छु, बिरु लिम्बू आएको छु, तपाईँहरूको सबैको कुरा राख्छु। चाहिँ धेरै अप्रिय घटना घटेको छ। तपाईँ कुन छोरी हुनुहुन्छ फुलमायाको?
म जेठी छोरी।
जेठी
जेठी छोरी है। आमालाई यहाँनिर तपाईँले के अनुमान गर्नुभयो?
आमालाई मारेको हो।
आमालाई मारेकै हो?
मारेको
ढुङ्गा छ, यत्रो ढुङ्गाले हानेर मारेको छ।
ढुङ्गा पनि ती छेउमै छ। कति बेला तपाईँले थाहा पाउनुभयो आमाको यस्तो घटना?
7 बजीतिर थाहा भएको मैले।
बिहान है।
कति बेला चाहिँ घटना घटाएको रहेछ? यहाँ प्रत्यक्षदर्शीहरूले त 3 बजे भने होइन।
खोइ त्यो त केही थाहा छैन हामीलाई, हामीले चाहिँ त्यतिखेर थाहा पाएको, 7 बजे थाहा पाएको।
हामीले केही थाहा छैन।
आमाले के भनेर झर्नु भएको थियो त झापा बिर्ताबाट झर्दाखेरि?
झर्दाखेरि केही भनेर होइन, मेरो दाजु भाउजू यहीँ हुनुहुन्छ, अनि उता बाउ र आमा वहीँ बस्थे नि त, अनि मम्मी बिमारी बिमारी हुनुहुन्थ्यो, दबाई गर्नु भनेर दादाले ल्याउनु भएको थियो।
ए अनि अनि
अनि यहाँबाट राम्ररी निको हुनु नभइकन नजानु भनेर राखेको थियौँ हामीले यहाँनिर।
अनि अनि
अनि त्यसपछि अब यो अलिअलि खानुहुन्थ्यो नि त मम्मीले, कहिलेकाहीँ हिँड्नु हुँदो रहेछ, तर बिहान हिँडे पनि बेलुका घर आइहाल्नुहुन्थ्यो क्या, आइहाल्नुहुन्थ्यो।
अनि
अनि अस्तिको दिन मेरो बहिनी पनि ती दाजु भाउजूसँगै बस्छ नि त, अनि
अनि
यता आफन्त भएको कारणले आउनु।
त्यहाँ अनि आफन्त यतै हुँदैछन् क्या, अहिलेको बाउको आफन्त चाहिँ होइन
ए पछि यहाँ जब गर्न त आउनुभएको होइन होला है आमा? पछि छोरा बुहारीकोमा यहाँ आउनुभएको थियो।
आउनुभएको। अनि अब ऊ यता आउनुभएको रहेछ, कान्छा बाउको आफ्नो मान्छे छन् यतातिर यो दासपुल भन्ने ठाउँतिर, अनि त्यता आउनुहुन्थ्यो रहेछ, त्यहाँ आफ्नो मान्छे छन् गएर आउँछु भनेर आउनुहुँदो रहेछ।
अनि ए हजुर हजुर, ए
शुक्रबारको दिन चाहिँ आउनुभएको, आएपछि फर्केर जानु भएन रहेछ कि घर।
फर्केर जानु भएन है।
अरू बेला पनि आउनुहुन्थ्यो, अनि आफ्नो मान्छे हुँदा त।
के भन्नुहुन्छ यति बेला हत्याराले पनि हेर्दैछ यो भिडियो, उहाँलाई के भन्ने?
त्यसलाई त म जहाँ भेट्छु त्यहाँनिर मारिदिन्छु। मेरो आमाको यस्तो हालत गरेको छ नि, मेरो आमालाई ढुङ्गाले थिची थिची मारेको छ, मलाई न्याय चाहिन्छ।
ल नरुइबस्नु, ल नरुइबस्नु, हामी सबै छौँ। नरुनु ल नरुनु, हामी आएका छौँ, तपाईँहरूको सबै कुराहरू राख्छौँ। नेपाल प्रहरीले पनि अनुसन्धान गरिरहेको अवस्था छ ल, हुन्छ।
मेरो आमालाई जसरी मारेको छ त्यसलाई पनि त्यसरी नै मार्न।
दर्शकबिन, यति बेला हामी यो घटना उठाउन एकदमै सकिरहेका छैनौँ। फुलमाया मगरकी चाहिँ छोरीहरूको अवस्था, आमाको अवस्था हामीले देख्दा सबैको मन रुन सक्छ। दर्शकबिन, हामीले यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। सम्बन्धित निकायले इन्भेस्टिगेसन गरिरहेको अवस्था छ। यो परिवारलाई न्याय दिलाउनुपर्छ, छोरीहरूलाई न्याय दिलाउनुपर्छ, आमालाई न्याय दिलाउनुपर्छ, छोराहरूलाई न्याय दिलाउनुपर्छ। धेरै छोरीहरू आउनुभएको छ, यहाँ छोराहरू आउनुभएको छ। कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा के भन्ने छोरी? बोल्न सक्नु भएन। आमा नरुनु है। दर्शकबिन, यति बेला हामी यहाँ छौँ, एकदमै विभत्स घटना घटेको छ, हामी घटनास्थलमा छौँ। दर्शकबिन, यो एउटा फुलमाया मगरको विभत्स घटना घटेको छ, नेपाल प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ। म बिरु लिम्बू। दर्शकबिन चाहिँ यहाँनिर अब आमाहरूको अवस्था यो छ। आमाहरू नरुनु है, आमा नरुनु ल, आमा नरुनु, आमा नरुनु है ल,
आमा नातिनीहरूको अनुहार हेरेर भए पनि उयो गर्नु परेन।
नरुनु आमा। दर्शकबिन, अब हामी यो घटनामा संलग्न पक्कै पनि हत्याराहरूलाई नेपाल प्रहरीले अनुसन्धान गरेर चाहिँ सार्वजनिक गर्नेछ। इलामको माई नगरपालिका वडा नम्बर 8 कलकत्तेका चाहिँ फुलमाया मगर रहेछन्। उनका श्रीमान इलामको माई नगरपालिका वडा नम्बर 8 कलकत्तेमा बस्नुहुन्छ भने फुलमाया यतै तल महानन्द चोकमा छोरा बुहारीको घरमा आउँदाखेरि गएको शुक्रबारबाट उहाँ घरबाट निस्केर गएपछि आफन्तसँग गएपछि अघि बिहानै मात्रै उहाँको यहाँ एउटा विभत्स घटना घट्छ। उहाँको टाउकोमा किचे किचे ढुङ्गाले किचे किचे उहाँलाई विभत्स तरिकाले मारेको यो घटना तपाईँहरूमा आज हामीले प्रस्तुत गरिरहेका छौँ। यो मारेको भन्नुपर्छ, यहाँ संलग्न हत्याराहरूलाई नेपाल प्रहरीले पक्रिनुपर्छ र यहाँ कुनै पनि चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ कुनै पनि आफ्नो आफन्त पार्टी जाति केही नहरिकन यी हत्यामा संलग्न हत्यारालाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ। दर्शक पनि हामी सँगै रहनुहोला। यहाँनिर चाहिँ फुलमाया मगरकै आमाहरूको यो दर्दनाक अवस्था तपाईँहरूमा हामीले प्रस्तुत गरिरहेका छौँ र कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ। आमा नरुनुहोस् है ल, आमा नरुनु ल, नरुनु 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 ल, नरुनु आमा है ल है, आमालाई लानु ल, अब लानु ल, उता लानु, हामी त्यतै आउँछौँ। छोरी नरुनु ल, ल हुन्छ। तपाईँ कुन छोरी हुनुहुन्छ? छोरी हुन्न है, उता छोरी, कान्छी छोरी है, कान्छी छोरी, कान्छी छोरीको नाम चाहिँ
कान्छीहरूको नाम के पो? सरिता।
सरिता है। तपाईँ चाहिँ को हुनुहुन्छ आमाको?
म आमाको के अरे छोरी, बुहारीको, मेरो चाहिँ बुहारी हो ऊ होइन, मेरो बुहारीको आमा, मेरो आमा, सासु आमा।
ए छोरी हुनुहुन्छ है, बुहारीको आमा है। तपाईँहरूले कति बेला देख्नुभयो, थाहा पाउनुभयो यो घटना यस्तो घटेको छ, फुलमाया आमालाई यहाँ मारेर फ्याँकेको छ भनेर?
हामीले 7 बजीतिर थाहा पायौँ। अनि हामी त सुरुङ्गा थिएँ, म सुरुङ्गा थिएँ, मेरो भाउजू पनि सुरुङ्गा हुनुहुन्थ्यो।
अनि
हामीलाई बुहारीले नै फोन गरेर भाउ दिदी यस्तो यस्तो भयो भनेर भनिन्। अनि हामी आउँदाखेरि यहाँनिर अब पुरै काचाकिचुक पारेर टाउको किच्याएर लडाइराखेको देख्यौँ। अनि अब पुलिस प्रशासनले हामीलाई छिट्टै जान पनि दिनु भएन। अब के अरे कुकुर ल्याएपछि अनुसन्धान गरेर हेर्न जाने भनेर दिने भन्नुभयो। त्यतिखेर हामी गएर हेऱ्यौँ, पुरै टाउको काचाकुचुक भएको छ। अनि त्यहाँ
टाउकोमा के केमा चोट परेको रहेछ ठ्याक्कै भनिदिनु त हाम्रो दर्शकहरूलाई।
टाउकोमा यो भागमा चाहिँ पुरै किचेको छ, अनि यहाँ पुरै ब्लड र फिज भएको छ, अनि यो आँखामा दुइटैमा ब्लड जमेको छ होइन।
अनि
अनि त्यहाँबाट यो टाउको चाहिँ यता यो भाग चाहिँ यति चाहिँ कच्याकै पारेर किच्याएको छ।
ठ्याक्कै यहाँ चाहिँ स्थानीयहरूको भनाइ छ, यहाँ दुर्व्यसनी गर्ने केही युवाहरूले चाहिँ यसलाई मारेको हुनसक्छ, आमालाई मारेको, उहाँलाई मारेको हुनसक्छ भन्ने कुरा छ है। कसले मार्यो होला जस्तो अनुमान छ तपाईँहरूको विचारमा?
त्यो पनि हामीलाई थाहा छैन। जसले मारो त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। हाम्रो आमाले न्याय पाउनुपर्छ, अरू हामी केही जान्दैनौँ। अब पुलिस प्रशासन अब तपाईँहरू माझबाट सबैबाट भएर हामीलाई चाहिँ न्याय चाहिन्छ, अरू कुरा
पक्कै पनि हामी सपोर्टमा हुनेछौँ। दर्शकबिन, हामी थप उहाँसँग गरेको कुराकानी जोड्दै जानेछौँ। यति बेला चाहिँ 50 वर्षीय फुलमाया मगर जो इलामको माई नगरपालिका वार्ड नम्बर 8 कलकत्तेमा चाहिँ बस्नुहुने फुलमाया मगरको यो लास अहिले सम्बन्धित निकाय नेपाल प्रहरीले चाहिँ अहिले चाहिँ इन्भेस्टिगेसनको लागि थप चाहिँ नेपाल प्रहरीले चाहिँ अब यो लासलाई चाहिँ पोस्टमार्टम गर्नको लागि भर्खरै यो एम्बुलेन्स मार्फत लाने क्रम जारी छ। दर्शकबिन, हामी सँगै रहनुहोला, थप अपडेटहरू हामी ल्याएर आउनेछौँ र यहाँनिर चाहिँ नजिक नजिक हामी तपाईँहरूलाई लाँदैछौँ। यो फुलमाया मगरको लास यहाँनिर राखिएको अवस्था छ, अब लास राख्ने क्रम जारी छ। दर्शकबिन, हामी सँगै रहनुहोला। यो इन्भेस्टिगेसनमा सबैले सहयोग गर्नुहोला कि हत्यारा नउम्क्युन् र हत्यारालाई कारबाही गर्नुपर्छ र सबैले सहयोग गरौँ। राष्ट्रिय मूलधारका पत्रकारहरूले, स्थानीय मूलधारका पत्रकारहरूले, मोफसलका पत्रकारहरूले, तपाईँ अनलाइन चलाउनेले, तपाईँ रेडियो चलाउने, तपाईँ चाहिँ टेलिभिजन चलाउने, सबैले चाहिँ उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ, न्याय दिलाउनुपर्छ। दर्शक पनि हामी सँगै रहनुहोला। म बिरु लिम्बू तपाईँहरू माझ आएको छु। पक्कै पनि चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 8 कलकत्ते निवासी 50 वर्षीय मृत आमा जसको चाहिँ टाउको छेद विच्छेद अवस्थामा छ, यो एउटा चाहिँ कबड होल अगाडि दर्शकबिन उहाँको लास यहाँ लडेको अवस्था थियो। आमाले न्याय पाउनुपर्छ, आमालाई हत्यामा संलग्न भएका हत्याराहरूलाई कारबाही हुनुपर्छ। सम्बन्धित निकायले इन्भेस्टिगेसन गरिरहेको अवस्था छ। दर्शकबिन, धेरै अप्रिय घटना घटेको छ। योसँग दुईवटा घटना घटेको भन्ने यहाँ स्थानीयहरूको बुझाइ र भनाइ छ। दर्शकबिन, हामी सँगै रहनुहोला र हामी अब थप चाहिँ फुलमाया मगरको चाहिँ छोराहरूसँग गरेको कुराकानी र फुलमाया मगरको हत्यारा नेपाल प्रहरीले सार्वजनिक गरेको सम्पूर्ण समाचारहरू तपाईँमाझ ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला। धेरै हुनुहुन्छ यहाँ फुलमाया मगरको आफ्नो आफन्त पनि आउनुभएको छ इलामको माई नगरपालिका वार्ड नम्बर 8 कलकत्तेबाट भने नेपाल प्रहरीले पनि इन्भेस्टिगेसन गरिरहेको अवस्था छ। दर्शकबिन, पक्कै पनि यो हत्या भएको हुन सक्छ, हत्या भएको हो भन्ने चाहिँ फुलमाया मगरको श्रीमानको पनि भनाइ छ। टाउको छेद विच्छेद अवस्थामा छ। म बिरु लिम्बू तपाईँमाझ आएको छु। दर्शकबिन, जोसुकैले जेसुकै भने पनि हत्यारा पत्ता लाग्नुपर्छ र हत्यारालाई कारबाही हुनुपर्छ। हामी सबैको यो कुरा हो र हामी अन्तिमसम्म यो चाहिँ घटनाको चाहिँ समाचार सम्प्रेषण गर्नेछौँ। हामी सँगै रहनुहोला। यति बेला नेपाल प्रहरीले चाहिँ यहाँनिर चाहिँ लाने क्रम जारी छ। उहाँहरूले इन्भेस्टिगेसन गरिराख्नु भएको छ। 50 वर्षीय फुलमाया मगरलाई चाहिँ यहाँ विभत्स तरिकाले मारेर फ्याँकेको अवस्था छ। विभिन्न कोडबाट नेपाल प्रहरीको चाहिँ विभिन्न चाहिँ संस्थामा रहेर खटिनु भएका नेपाल प्रहरीहरूले इन्भेस्टिगेसन गरेको छ। यो इन्भेस्टिगेसनमा सबैले सपोर्ट गरौँ। कसले मारेको, हत्या गरेको फुलमाया मगरलाई, 50 वर्षीय आमालाई यहाँ कसले लडाएर मारेका हुन्, टाउको किच्याएर मारेका हुन्, विभत्स तरिकाले चाहिँ हत्या गरेका हुन्, ती सबै हत्याराहरू नेपाल प्रहरीले पक्रिनुपर्छ भन्ने सबैको बुझाइ छ र नेपाल प्रहरीले अनुसन्धान पनि गरिरहेको अवस्था छ। दर्शकबिन, हामी सँगै रहनुहोला। हामी आवाजविहीनहरूको आवाज तपाईँमाझ हामी प्रस्तुत गर्नेछौँ। पक्कै पनि यो हत्या भएको छ। हत्यामा संलग्न जो कोही भए पनि सम्बन्धित निकायले चाहिँ यसलाई चाहिँ अनुसन्धान गरेर कारबाही गरिनुपर्छ, हत्यामा संलग्न हत्यारालाई पक्रिनुपर्छ भन्ने सबैको आवाज छ।